आज चाहिँ म तपाईँहरू सामु एउटा आफ्नो छोराले चाहिँ आमालाई लेखेको एउटा चिठी वाचन गर्न गइरहेको छु। यो चिठी चाहिँ एकदमै मर्मस्पर्शी छ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो चिठी कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला। यहाँ लेखिएको छ, आमा कस्तो छ तिमीलाई? आज धेरै तिम्रो याद आइरहेको छ। आजभोलि केही पनि राम्रो लाग्दैन। खाना पकाउन जान्छु त हातहरू जल्ने गर्छ। कसैलाई केही भन्न खोज्दा आफै स्वयं टुट्ने गर्छु। रातिको 3 बजिरहेको छ। भोक जोडसँग लागेको छ। आज खाना पकाउने बेला हात कराईले जल्यो र म भोकै सुतेँ। आमा, यहाँ कोही पनि छैन, कस्तो छौ भनेर सोध्नेवाला। आज बचपनको त्यो दिन याद आइरहेको छ। बिहान बिहान केही पनि नखाएर खेल्न भाग्ने गर्थे र तिमी घर अगाडिको चौतारामा लड्यो कि भनेर दौडिएर हेर्नको लागि आउँथ्यौ र कान समातेर भन्थ्यौ, छोरो अलिकति त खाऊ, आज धेरै याद आयो आमा। अनि म रोएँ, आमा धेरै भयो, यो कुरो यहाँ कतै सुन्न पाएको छैन। कसैलाई यहाँ मैले खाए नखाएको कुनै मतलब छैन। बिहान उठ्छु, मन लागे खान्छु, नत्र त्यसै ड्युटी जाने गर्छु। आमा, आज हात जलेपछि मलाई लाग्यो, कास आज तिमी भएको भए हरेक पटकको जस्तै गाली गर्दै खाना खुवाएर आफ्नो छातीमा टाँस्थे, हरेक दुःखको निवारण गरिदिन्थ्यौ। हो, आज साँच्चै तिम्रो याद आएको छ आमा। तिमी र तिम्रो प्रेम र मेरो जीवनको अमूल्य निधि हौ। आज सबै कुराहरू याद आइरहेको छ। त्यो बालापनमा तिमीले त्यो निधारको छेउमा गाजलको कालो टीका लगाउँदै भन्थ्यौ, मेरो छोरालाई कसैको नजर नलागोस्। आज आभास भइरहेको छ आमा। आमा, योभन्दा राम्रो सुखद प्रेम र प्रेमको दर्शनहरू केही पनि होइन। आमा, तिमीले म जस्तो टुक्रिएको मान्छेलाई शब्दको तरह सजाएर एउटा कविता बनायो, जो बच्चा तालीको आवाजदेखि डराउने गर्थ्यो। आज त्यो यो दुनियाँसँग लडिरहेको छ। एउटा कुमालेको तरह म जस्तो माटोसँग जीवनको धारप्रति राखेर एउटा आकार दियो। आमा, एकपटक भए पनि आउन म भएको ठाउँमा। आज मैले आँसु रोक्न सकिनँ आमा। जुन प्रकार बाबाले पिटेपछि छातीमा टाँसेर चुप गराउनुहुन्थ्यो, एकपटक फेरि मलाई छातीमा टाँसेर चुप गराउनु आमा। आमा, आज तिम्रो धेरै याद आएर रोएको छु। रुँदा रुँदै आँसु सुकेको छ आमा। यो बिरानो ठाउँमा यो मान्छेहरूको हेपाइ र यो दुनियाँले धेरै दुःख दिएको छ आमा। आमा, एकपटक म भएको ठाउँमा आउन। फेरि आँसु झऱ्यो आमा तिमीलाई सम्झेर। आज केही नबोली खाने गर्छु र म पनि आफ्नो हातले तिमीलाई खुवाउने गर्छु र म तिमीलाई कहिले सताउने छैन आमा। तिमी आऊ न यहाँ, आज म तिम्रो काखमा सकुनसँग सुत्न चाहन्छु। I love you आमा, I love you.